हेलो साथीहरू, welcome back to my channel. आज फेरि पनि तपाईँहरूको अगाडि मेरो किचनको भ्लगमा छु है। आज चाहिँ हेर्नु न, घरमा मान्छे कोही पनि छैन, अन्त अवस्था गम्भीर छ मेरो। त्यही कारणले गर्दा अब भातहरू पकाउनु पर्यो, चामल हालेँ हो। अन्त अब साह्रो छ है हो। सलिमा चाहिँ उता घर जानु भएको छ, त्यही कारणले गर्दा मैले चाहिँ खाना बनाउँदैछु। अब म त किचन स्पेसलिस्ट होइन, खाना पनि कहिले पनि पकाउँदिनँ। त्यही कारणले गर्दा अब जस्तो हुन्छ त्यस्तै अब खाओस् भन्दैछु अब घरको परिवारहरूले हो। त्यही कारणले गर्दा अब हेरौँ ल मैले कस्तो खाना बनाउँदो रहेछु। तपाईँहरू त धेरै जान्ने हुनुहुन्छ होला। अन्त अब सकेसम्म सबैलाई सेयर गरौँ न यो भिडियो चाहिँ, किनभनेदेखिलाई सिक्नु पऱ्यो नि त। युट्युबको थ्रुबाट धेरै कुरा सिकिन्छ। अब युट्युब चाहिँ आफूले जे जान्दछ त्यही त लाउने हो होइन, अरूको चोरेर कपी गरेर कुनै के गरेर भिडियो काटेर लाउनुभन्दा चाहिँ आफूले जे जान्दछ त्यसलाई हेर्ने बेस्ट हुन्छ जस्तो मलाई लाग्छ है। र सबै मेरो टाढा नजिक जहाँ पनि हुनुहुने मेरो फ्यान्स फलोवर्स जति पनि हुनुहुन्छ है, यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनुहोस्। अनि अर्को कुरा, तपाईँहरूलाई पनि उत्तिकै मेरोबाट फुल सपोर्ट छ। ओके, घरमा मान्छे नहुनु पनि पिरै छ होइन। अब म त जान्दिनँ सब्जीहरू पकाउनु पनि, अब यस्तै अब ऱ्यान्डम सब्जी पकाउनु पर्छ होला हो। लु अब के गर्नु, घरमा मान्छे छैन भने त अब साथ त दिनु पर्यो। त्यही कारणले गर्दा म चाहिँ आज सब्जी पकाउँदैछु, भात पनि पकाउनु पर्छ अब हो। अनि मैले चाहिँ यो के भन्छ, यो घिरौला र इस्कुस अब मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन हो। साह्रो छ आज। केटा मान्छेहरूले पनि खाना पकाउँछ र होइन, केटा मान्छेहरू त बाहिर काम गर्छ, के के गर्छ हो। आज चाहिँ मलाई घरकोहरूले अब सजाइदिएको जत्तिकै भयो, किनभने अब खाना पकाउनु पनि म जान्दिनँ। त्यति बेलासम्म पनि आएको छैन कोही पनि हो। अब यी डल्ले खोर्सानी हालिदिन्छु। साह्रो छ है जिन्दगी। आमामामा, धुवाँ उडिसक्यो हो। टमाटर हालिदिन्छु। घिरौला पकाउँदा चाहिँ के के हाल्छ हौ सब्जीमा, अब मसलाहरू होइन, मलाई त यादै छैन अब कसरी पकाउँछ अब। घरको मान्छेहरू आएर अहिले भरे चाहिँ के भन्छ कुनि मलाई हो, ए जेसुकै भनिरहोस् अब पकाएको त खानै पर्यो कमसेकम होइन। मैले अब सबै कुरो निकालिसकेँ। दामी हुने भयो। यस। आज काली छैन, त्यही कारणले गर्दा अब घरमा म पनि अब हरिबिजोगै भयो। सब्जी त पकाउनु पर्यो। हर्दी पनि शेष भएछ, सकिएछ। भन्दै मलाई सिकाइदिँदै खानेकुरा पकाउँदा चाहिँ के के हाल्नुपर्छ भनेर हो। अब म त यसरी पकाउँछु, अब मिठो चाहिँ हुन्छ कि हुँदैन अब खानेहरूले भन्ला नि बेलुका मिठो भयो भएन होइन। भयो भयो भयो, आफूले आफूलाई पनि सोच्नु पऱ्यो नि। सब्जी पकाउँदा अब आजको दिनमा पाहुना आयो भने चाहिँ माऱ्यो, पाहुना आयो भने त खतम पाऱ्यो नि, किनभने अब छैन हो खानेकुरा पकाउने मान्छे। पहिला योहरू चाहिँ सफा गरिहाल्छु, किनभनेदेखिलाई अहिले मलाई मार्छ हो। कोही त्यति बेला कोही मान्छे आइहाल्यो भने त के भन्छ, किचनको अवस्था यस्तो छ हो, अन्त अब मार्दैन त। अनि पानी भत्ताएर हो। ला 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 ला। तर एकैछिनमा सफा भइहाल्छ। मै त्यस्तोमा लागेँ है।
लगेर म बाहिर राखिदिन्छु। बाहिर राखिदिएँ, अब म भाँडा मोल्छु। म त ए साथीहरू, सपोर्ट गरिदिनु होला। कहिलेकाहीँ जीवनमा अनौठो अनौठो अनुभव गर्नुपर्छ हो। ल नाथो। आज मैले कालीलाई चाहिँ पुरा सम्झिरहेको छु। बास्ना त मिठै आउँदैछ, अब हेरौँ कस्तो हुन्छ। अब चाहिँ दाल पकाउनु पर्छ। मैले तेल हालिसकेँ, छोरीको काम सक्यो। हो, यी हो, यी हो, तिर्खा पनि लाग्दैछ। यी हो, यो सबै भयो। त यी यो पनि ल्याएँ, पानी हाल्नुपर्छ अरे। ल हो, अब है तेल त खारिँदैछ। हुन त नि सब्जी चाहिँ यस्तो भइसकेको छ। आज सलिमा नभएको दुःख पाइयो है, दुःख पाइयो। यो भिडियो देखेर सलिमाले चाहिँ मलाई पुरा कराउँछ होला। हालिदियो अब दालमा। हो। अब हर्दी पनि शेष भएछ, कहाँबाट ल्याउने होला? दाल चाहिँ यसरी हालेको जस्तो लागेको थियो मलाई। अब यसरी हाल्नु पऱ्यो। जुलुम भयो खानेकुरा चाहिँ। भुटेको जस्तो पनि लागेको थियो। तड़प तड़प तो दिल मेरा ऐसे रात निकल गए, मैंने ऐसे क्या गुनाह है तो लुट गए भन्ने गीत पनि त्यस्तै भयो त। कडाइ आयो। ले दाल पाक्यो हजुर, खान आउनु होला। छैन, अब छोप्ने ढकनी पनि पाइनँ मैले त।